नमस्ते, म मनोज बोगटी। खोज खबरको मुद्दा विमर्शमा सबैलाई स्वागत गर्छु। पहाडमा विभिन्न मुद्दाहरू उठिरहन्छन्, तिनै मुद्दाहरूले जनतामा अन्योलता पनि ल्याउँछ। पहाडका मिडियामा मुद्दा, स्थिति र चलखेलहरू केलाउने संस्कार पनि छैन। न त बौद्धिक जमातले जनतालाई राजनैतिक, सामाजिक, सांस्कृतिक विसङ्गति र अन्तरविरोध केलाएर राख्ने संस्कार छ। जहिले स्थिति जटिल बन्छ, न त आलोचना हुन्छ, न समीक्षा, न विश्लेषण हुन्छ, न विमर्श। यस्तोमा जहिले जनता राजनैतिक दलहरूको हालिमुहाली बीच नै बस्नुपर्ने स्थिति किन हुन्छ? खोजखबरले यसबारे निरन्तर मन्थन गरिरहेको थियो। यसैले यसपल्टदेखि मुद्दा विमर्श लिएर आएका छौँ। मुद्दा विमर्शको पहिलो एपिसोडमा हामी चर्चा गर्दैछौँ छैटौँ अनुसूचीको सान्दर्भिकता र यसका सम्भावित स्थितिमाथि। केही अघिसम्म स्थिति यस्तो थियो कि दार्जिलिङ पहाडका जनतालाई यस्तो लागेको थियो कमसेकम यसपल्ट जनमुद्दा भारतीय जनता पार्टीको मेनिफेस्टोमा पुग्यो। त्यसबेला सबैले तराईमा प्रधानमन्त्री बन्न अघि नरेन्द्र मोदीले देखाएको सपना सम्झिएका थिए। तपाईहरूलाई थाहै छ नरेन्द्र मोदीले के भनेका थिए। भनेका थिए, गोर्खाको सपना मेरो सपना। मेनिफेस्टोमा गोर्खाका दुईवटा मुद्दा छन्। एउटा 11 जातलाई जनजातिको मर्यादा दिने, अर्को स्थायी राजनीतिक समाधान। अहिले यस्तो स्थिति बन्यो कि यी दुवै मुद्दा किनारामा परेको छ। किनारामा परेको हो कि किनारामा पारिएको हो? सबैभन्दा पहिले उठ्ने प्रश्न यही हो। कुरा सुरु गर्नुभन्दा अघि अलिकति पछि जाउँ, अर्थात् पहाडको राजनैतिक गतिविधि अचानक कसरी अर्कै मोडतिर गयो, यसको पछिल्तिर कस्ता कारक छन्, यसलाई बुझौँ। केही अघि भाजपाले जब आसाममा राष्ट्रिय नागरिक पञ्जीकरण अर्थात् एनआरसी लागू गर्यो, भाजपालाई लागेको थियो बङ्गलादेशी अर्थात् अनुप्रवेशकारी मुस्लिमलाई देशबाट खेदाइनेछ। 19 लाख जो एनआरसीमा परेनन् उनीहरूमा धेरै हिन्दूहरू थिए। भाजपाले राजनीतिक खेलमा सधैँ सार्ने हिन्दुत्वको जुन कट्टर गोटी थियो त्यो यसपल्ट काम लागेन। ताकेको मुस्लिम बङ्गलादेशी थियो, चपेटमा परे हिन्दू। एनआरसीमा नपसेका हिन्दूहरूलाई नागरिकता दिलाउन तुरुन्तै भाजपाले ल्यायो नागरिकता संशोधन कानुन अर्थात् सीएए। त्यसपछि फेरि राष्ट्रिय जनसङ्ख्या पञ्जीकरण। भाजपाको यही नियत आसाममा एनआरसी भित्र नपरेका हिन्दूलाई सीएए मार्फत नागरिकता दिएर भारतमा नै राख्ने नियत थाहा पाउने बित्तिकै देशमा विरोधी लहर सुरु भयो। यसैको विरुद्ध देश अझसम्म विद्रोही मुडमा छ, तपाईहरूलाई थाहा छ। प्रतिवाद चलिरहेकै छ। प्रदर्शनकारीहरूलाई अहिले त गोली चलाउने युवकहरू समेत निस्किएका छन्, त्यो पनि तपाईहरूलाई थाहा छ। भाजपाले मुद्दाको उलटफेरको लागि यस्तो शक्ति सञ्चालन गर्छ कि त्यसले देशका सारा ठुला मुद्दाहरूलाई छायामा पारिदिन्छ। यसपल्ट त्यसको छिटा दार्जिलिङसम्म आइपुगेको छ। एनआरसी, सीएए र एनपिआरको मुद्दालाई अहिले पछिको लागि राखौँ, कुरा गरौँ त्यसको छिटाले बिथोलेको पहाडको मुद्दामा कसरी उलटफेर ल्याउँदैछ। हो, म त्यही मुद्दाको कुरा गर्न चाहन्छु जो अहिले पहाडमा अचानक देखा परेको छ। अचानक तर निकै चलखेलपूर्ण, निकै युक्तिसित, निकै आत्मविश्वाससित, निकै आक्रामकसित उठिरहेको मुद्दा छैटौँ अनुसूची। अहिले दार्जिलिङ पहाडको राजनैतिक मुद्दा त स्थायी राजनैतिक समाधान र 11 जातलाई जनजाति पो हुनुपर्ने हो, तर किन अचानक त्यो पनि बडो आत्मविश्वास र बडो कूटनैतिक रूपले छैटौँ अनुसूचीको मुद्दा स्वतःमा देखा पर्दैछ? के त्यो गोरामुमोले मौकाको फाइदा उठाएर सुरु गरेको मुद्दा हो कि यसको पछिल्तिर निकै ठुलो रणनीति लुकेको छ? सोच्नुपर्ने कुरा यही हो। 21 जनवरीदेखि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले दिल खोलेर यो मुद्दा अघि ल्याएको छ। निसङ्कोच गठबन्धित दलहरूले के भन्ला भन्ने कुराको टेन्सन नलिई जनताले कस्तो प्रतिक्रिया गर्ला भन्ने बारे चासो नराखी, दलहरूसित सहमति नलिई, बहस नगरी एक्लै किन छैटौँ अनुसूची छैटौँ अनुसूची भनेर गोरामुमोले कराइरहेको छ? अहिले कुनै दल जनतामा मुद्दा लिएर पुगेको छ भने त्यो गोरामुमो नै हो। गोरामुमोले धारावाहिक रूपले यस मुद्दाबारे जुन जुन बयान दिइरहेको छ, जुन जुन बयान त्यसभित्र लुकेको कुटनीति धेरै राजनैतिक दलहरूले त छाम्नै सकेका छैनन् अथवा थाहा पाएर पनि नपाएको नाटक गरिरहेको छ। यद्यपि जसलाई शङ्का छ उसले बिस्तारै विरोध सुरु गरेको छ, तर धेर जस्तो दल भने मौन छन्। भारतीय जनता पार्टी त मौन हुने नै भयो, तृणमूल काङ्ग्रेस मौन हुने नै भयो। अचम्म के छ भने यस्तो गम्भीर स्थितिमा पनि दुईवटै मोर्चा मौन छ, दुईवटै मोर्चा, अर्थात् विनय तामाङ पनि मौन, विमल गुरुङ पनि मौन। मानौ विनय तामाङलाई गोरामुमोको मुद्दामा सरोकार छैन रे, तर जुन छैटौँ अनुसूचीको विरोध गरेर आफ्नो राजनैतिक जग बसाले, आफ्नो नेतृत्व तिखारे, जिटिएको शासन सत्तामा बसे र घिसिङपछि दार्जिलिङमा अर्को बलियो नेताको रूपमा आफूलाई उभ्याए, तिनै विमल गुरुङ समेत मौन छन्। छैटौँ अनुसूची त विमल गुरुङको दुश्मन मुद्दा हो नि। छैटौँ अनुसूचीको विरोधले नै विमल गुरुङलाई विमल गुरुङ बनाएको हो नि, तर अहिले मुखमा औँला राखेर बसेका छन्। तपाईहरूलाई जिज्ञासा लाग्दैन किन मौन बसेका होला नि त? मौन बस्नु विमल गुरुङको आफ्नै बाध्यता होला। भाजपासित गठबन्धनमा रहेको सँगैको साथी दलले भाजपाको मेनिफेस्टोदेखि बाहिरको पुरानो मुद्दा उछालिरहँदा विमल गुरुङको त्यो ममता बडो रहस्यमय लाग्छ। त्यसबारे अहिले कुरा गरौँला। के त्यो ममताभित्र कुनै आँधी लुकेको छ? त्यो युएपिए मुद्दा खेपिरहेका र दिल्लीमा भाजपाको शरणमा बसेर अनलाइन राजनीति गरिरहेका विमल गुरुङलाई थाहा नै होला। मलाई अचम्म लागेको कुरा के हो भने गोरामुमो त्यही दल हो जसले भारतीय जनता पार्टीको मेनिफेस्टोमा रहेको गोर्खाको दुईवटा मुद्दाको लागि अघिल्लो लोकसभा चुनावमा राजु विष्टलाई जिताउन भाजपासित गठबन्धन गरेको थियो। गठबन्धित दलको आचार संहिता मूल मुद्दामा सहमतीय सम्बन्ध राख्नुहुन्छ, अर्थात् मूल मुद्दा छैटौँ अनुसूची होइन, छुट्टै राज्य गोर्खाल्यान्ड हो। गोरामुमोले गठबन्धनको आचार संहिता नै पालन गर्नु हो भने भाजपाको दुईवटा मुद्दामा नै केन्द्रीकृत हुन्थ्यो, तर त्यसको ठिक उल्टो गोरामुमोले गतिविधि तीव्र पारेको छ। अर्थात् सबै मुद्दा छोडेर गोरामुमोले सुरु गरेको छ छैटौँ अनुसूचीको मुद्दा। गोरामुमोको दुईवटा बयान निकै चाख लाग्दो छ, निकै चाख लाग्दो। भाजपाको मेनिफेस्टोमा रहेको 11 जातलाई जनजातिको मर्यादा दिने भनिएको मुद्दाको सोझै विरोध गरेको छ। सोझै गोरामुमोले भनेको छ 11 होइन, सबै गोर्खालाई जनजातिको मर्यादा दिनुपर्छ। अचम्म छ। हिजो त्यही मुद्दाको लागि चुनावमा सहयोग गर्छ, चुनाव सकेपछि आज त्यही मुद्दाको विरोध गर्छ। गोरामुमोले भनेको छ युटी होस् कि छुट्टै राज्य, एनआरसीले बचाउन सक्दैन। गोरामुमोको यही दुईवटा बयान अहिले सतहमा छ। गोरामुमोको दाबी छ गोर्खासित एनआरसी लागू हुँदा नागरिकता प्रमाण गर्नको लागि गोर्खासित पर्याप्त कागजपत्र छैन। यो त सही कुरा हो। नागरिकता दाबी गर्नको लागि बुझाउन कागजपत्र बनाउने कार्यालय धाउने संस्कार अधिकांश गोर्खासित थिएन। बस्तीतिरै घरैमा जन्मिएकोले कसरी जन्म प्रमाणपत्र दिने र कागजपत्र बनाउने कार्यालय बनेको छ 60-70को दशकतिर, बसोबासो गरेको छ सदियौँदेखि। यसैले गोर्खालाई एनआरसीबाट बचाउनु हो भने छैटौँ अनुसूची लागू गरिनुपर्छ, किनभने गृहमन्त्री अमित शाहले छैटौँ अनुसूची लागू भएको क्षेत्रमा एनआरसी लागू नहुने बताएका छन्।
मेघालय पूरा सिक्स शेड्यूल से कवर है, सिक्स शेड्यूल को हम इसके बाहर रख रहे हैं।
गोरामुमोले अहिले छैटौँ अनुसूचीको दाबी गर्नुको कारण अहिलेलाई यति हो। अमित शाहले भन्नलाई त गोर्खालाई एनआरसीले छुँदैन पनि भनेका छन्, तर के कारणले छुँदैन भनेका छन् त? त्यसको कारण देखाएका छन् 1950 को नेपाल भारतको मैत्री सन्धि। यो सन्धिको जिकिर हुनु भनेको गोर्खालाई विदेशी भन्नु। दिलीप घोष भाजपाका बङ्गालका अध्यक्ष, उनले पनि यही कुरा दोहोऱ्याएका छन्, जसको व्यापक मात्रामा विरोध पनि भयो। यसबारे पनि अहिले कुरा नगरौँ। अचम्म लाग्दो अर्को कुरा पनि छ। यो त्यही गोरामुमो हो जसले 23 अगस्त 1988 मा केन्द्र सरकारका जोइन्ट सेक्रेटरी इन्दिरा मिश्रले गोर्खाहरू भारतका नागरिक हुन् भन्दै निकालेको अधिसूचनाले गोर्खालाई भारतीय नागरिकताको दर्जा दिएको बताउँदै आइरहेको छ। यहाँसम्म कि आसामका सांसद मणिकुमार सुब्बा, जसलाई नेपालका नागरिक हुन् भन्ने आरोप लागेको थियो, काङ्ग्रेसले यो आरोप लगाएको थियो, केन्द्र सरकारको त्यही अधिसूचनाले बचाएको कुरा समेत गोरामुमोले गरिसकेको छ। गोरामुमोले त घर घरमा यो अधिसूचना ल्यामिनेसन गरेर राख्ने अनुरोध पनि गरेको थियो, तर अहिले गोर्खालाई त्यो अधिसूचनाले पनि नबचाउने गोरामुमोको टेक आयो। हिजो त्यही गोरामुमोको नेता निरज जिम्बाले इस्कुसलाई पनि एनआरसीले छुँदैन भन्थ्यो, अहिले त्यही गोरामुमोको अर्को नेताले किरा फटेङ्ग्रालाई पनि एनआरसीले छुन्छ भनिरहेका छन्।
जेएनएलएफ पार्टीको कमिटमेन्ट हो कि एकजना मैले भने नि इस्कुस, पहाडमा फल्ने इस्कुस पनि एनआरसीमा पस्दैन।
यसले इस्कुसलाई पनि होइन, सब थोकलाई छुन्छ। यसले किरा फट्याङ्ग्रालाई पनि छुन्छ।
अचानक गोरामुमोको यस्तो बयानमा फेरबदल किन? त्यसै मुखमा जे आयो त्यही बोलेको हो त गोरामुमोले? कि यो फेरबदलपछि कुनै गहिरो कुटनीति छ? तपाईँहरू पनि सोच्नुहोला। दल र नेताहरूले यो मुद्दा बयान फेरिरहने परम्परा पुरानो हो। यो मुद्दा र बयान फेरिरहने रोग सुभाष घिसिङमा पनि थियो, विमल गुरुङमा पनि छ, हर्कबहादुर छेत्रीमा पनि छ, महेन्द्र पी लामामा पनि छ, आरबी राईमा पनि छ, विनय तामाङसम्ममा नै छ। अब राजु विष्टले पनि यही बयान र मुद्दा फेर्दैन भन्ने के ग्यारेन्टी छ? युएपिए मुद्दा लागेको विमल गुरुङलाई भाजपाले पहाड फर्कायो भने उनले बोक्ने मुद्दा त गोर्खाल्यान्ड नै हो। फर्किएपछि गोर्खाल्यान्डको आन्दोलन गर्नुपर्छ। भाजपालाई छुट्टै राज्य बनाउन मन लाग्यो भने विमल गुरुङलाई पहाड फर्काउनु पर्यो, मन लागेन भने चाहिँ के गर्ने हो त? टाढा टाढासम्म पनि भाजपाले छुट्टै राज्य बनाउने मनाशय राखेको कतै भेटिँदैन। किन फर्किन्छ त विमल गुरुङ? के फाइदा छ त विमल गुरुङलाई फर्काएर? काश्मीरको मुद्दा, बोडोल्यान्डको मुद्दा हेर्नुहोस्, फाइदा बिना भाजपाले केही गरेको छैन। छुट्टै राज्य नै दिने थियो भने त मूलधारमा सोझो राजनैतिक प्रभाव पार्ने बोडोल्यान्ड गठन गरिहाल्ने थियो, गर्यो त। मूलधारको राजनीतिमा एक सुता पनि प्रभाव नपार्ने दार्जिलिङमा कुन फाइदाको लागि भाजपाले छुट्टै राज्य गठन गर्ला त? स्पष्ट छ, मेनिफेस्टोको कदर गर्छ भने दार्जिलिङलाई लिएर छुट्टै राज्य मुनिको व्यवस्थाको डिजाइनमा भाजपा छ। अघिल्लो मेनिफेस्टोमा लङ पेन्डिङ डिमान्ड छ, पछिल्लोमा स्थायी राजनैतिक समाधान छ। छुट्टै राज्य नलेख्नु भनेकै भाजपाको पोलिटिकली कन्सियसनेस हो। मैले राजु विष्ट र भाजपामाथि शङ्का गर्नुको खास कारण छ। भाजपाको मेनिफेस्टोको दुईवटा मुद्दालाई हेर्नुहोस्। एउटा हो स्थायी राजनैतिक समाधान, जसलाई केही राजनैतिक दलले छुट्टै राज्य गोर्खाल्यान्ड भन्ने गरेको छ, बुझ्ने गरेको छ। तर अफसोसको कुरा भाजपाले आफ्नै मुखबाट चाहिँ गोर्खाल्यान्ड भनेको छैन। अर्को 11 जातलाई जनजातिको मर्यादा। मेरो विश्लेषण छ, मानव स्थायी राजनीतिक समाधान नै छुट्टै राज्य गोर्खाल्यान्ड हो। त्यसले गोर्खाको सपना पुरा भइहाल्छ, बङ्गालबाट छुट्टिहाल्छ। त्यो त सबैभन्दा ठुलो प्राप्ति हो नि। अहिलेसम्म राजनीतिक दलहरूले देखेको सपना पुरा हुन्छ। के चाहियो राज्य भएपछि? त्यसो हो भने 11 जातलाई जनजातिको मर्यादा दिने मुद्दा त सेकेन्डरी भएन र। राज्य हुँदै हुँदै किन चाहियो जनजाति? किन एक बुँदे मुद्दा भाजपाको मेनिफेस्टोमा हालेन? सँगसँगै छुट्टै राज्य गोर्खाल्यान्ड अर्थात् स्थायी राजनैतिक समाधान र 11 जातलाई जनजातिको मर्यादा दिने मुद्दालाई मेनिफेस्टोमा हाल्नुको अर्थ के हो? कसले हाल्न लगायो? किन हाल्न लगायो? त्यसको पछिल्तिर कुन सपना छ, कुन डिजाइन छ, कसैले सोच्नु भएको छ? जुन स्थायी राजनैतिक समाधानको कुरा छ त्यो छुट्टै राज्य गोर्खाल्यान्ड हो भन्ने ग्यारेन्टी के छ? ग्यारेन्टी नभएको स्थायी राजनैतिक समाधानसितै 11 जातलाई दिने जनजातिको मुद्दा राख्नु भनेको सांसद राजु विष्टलाई मुद्दा फेर्ने स्पेस दिनु होइन कसरी भन्न सक्छौँ त? याद राख्नुहोला, केही अघि सांसद राजु विष्टले गोरामुमोलाई सरप्राइज दिने हल्ला चलेको थियो। तर राजु विष्टले दार्जिलिङ गोर्खा पार्वत्य परिषदसित जोडिएका धारा 243M हटाउने माग गरे। पञ्चायत ऐनलाई संशोधन गरेर बनाएको दागोपाप रहिन्जेल दार्जिलिङ पहाडमा कुनै पनि स्थायी राजनैतिक समाधान लागू हुन सक्दैन। यसले कुन कुरालाई सङ्केत गर्छ? दागोपाप कानुनी रूपमा हट्यो भने छैटौँ अनुसूची अर्थात् स्थायी राजनैतिक समाधान लागू हुन्छ। एकै ठाउँमा दुईवटा प्रशासन रहँदैन, एउटा हट्नै पर्छ। 244M हटाउने बारे राजु विष्टको विरोध त गोरामुमोले गर्यो, तर राजु विष्टले 244M हटाउने वचन फिर्ता लिएको कतै सुनिएको छैन। त्यसबारे अवश्य मन्थन गर्नुहोला। वास्तवमा गोरामुमोले कहिले पनि छैटौँ अनुसूचीको मुद्दा छोडेकै थिएन। ऊ निरन्तर सही मौकाको खोजीमा मात्र थियो। त्यो अवसर एनआरसीले अहिले गोरामुमोलाई प्रदान गरेको छ अथवा र्याइमा ठ्याइ मिलेको छ। लोकसभा चुनाव छेउछाउको पत्रिका अथवा न्युज पोर्टलहरू केलाउनु भयो भने तपाईँहरूले भेट्नुहुन्छ, अथवा भेट्नु भएन भने मसित सम्पर्क गर्नुहोला, म उपलब्ध गराउनेछु। गोरामुमोले त्यसबेला भनेको थियो, जुन दलले छैटौँ अनुसूचीको मुद्दालाई स्वीकार छ उसैलाई गोरामुमोले भोट दिनेछ। गोरामुमोले कसलाई भोट दियो त्यो त तपाईँहरूलाई थाहै छ। तपाईँहरूले याद मात्र नगर्नु भएको, गोरामुमोले बीच बीचमा छैटौँ अनुसूचीबारे बयानबाजी दिइरहेकै थियो। यसैबीच एउटा बयान पनि आएको थियो, भनेको थियो यदि 11 जातलाई जनजातिको मर्यादा दियो भने त्यसले छैटौँ अनुसूचीको बाटो खुल्ला गर्छ। चुनाव बेलाको बयान हो यो। गोरामुमोले यो पनि भनेको थियो कि छैटौँ अनुसूचीका कतिपय बुँदाहरूमा संशोधन गर्न संविधान विशेषज्ञ र देशका सर्वोच्च न्यायालयका अधिवक्ताहरूसित सरसल्लाह गरिरहेको छ, ताकि आगामी दिनमा आउने छैटौँ अनुसूचीको खेसरालाई जनताले सहज र स्वीकार गर्न सकुन् अनि विगतमा जस्तो कुनै पनि पक्षले यसको विरोध गर्ने ठाउँ नपाउन्। गोरामुमोका अध्यक्ष मन घिसिङले दिल्लीतिर डेरा हालिरहन्छन् चुपचाप सुईको नदी। एकपल्ट मैले पनि उनलाई दिल्लीमा भेटेको थिएँ, त्यसबेला पनि उनले छैटौँ अनुसूचीको कुरा गरिरहेका थिए। यही महिनाको पहिलो साता पनि उनी दिल्ली जाने भएका छन्। यसको अर्थ स्पष्ट छ, गोरामुमोले छैटौँ अनुसूचीको मुद्दा मौका पायो कि सत्तामा ल्याउन निरन्तर काम गरिरहेको थियो, गरिरहेकै छ। तपाईँहरूलाई बताइदिउँ, सुभाष घिसिङले 2000 सालमा छैटौँ अनुसूचीको माग गरेका हुन्। 5 दिसम्बर 2005 को दिन बङ्गाल विधानसभाले पारित गरेर लोकसभा पठाएको थियो। तर सुषमा स्वराजको स्ट्यान्डिङ कमिटीमा छैटौँ अनुसूचीबारे बहुसङ्ख्यक विरोध पुगेपछि जबसम्म सर्वसम्मति बन्दैन तबसम्मको लागि थाँतीमा राखिएको थियो। तर दार्जिलिङ पहाडमा घिसिङको छैटौँ अनुसूचीको व्यापक विरोध भयो। विरोधको कारण थियो संशोधित छैटौँ अनुसूची, जहाँ प्रशासनिक, वित्तीय, कानुनी प्रावधानहरूलाई सङ्कुचित गरिएको थियो। दार्जिलिङमा 13% जनजाति, घिसिङको छैटौँ अनुसूचीमा 13% जनजातिलाई 10वटा सिट, 5वटा राज्यले नोमिनेट गर्ने, 3वटा अन्य जातिको लागि। यसै पनि प्रशासनिक, वित्तीय, कानुनी जस्ता प्रावधानहरू कमजोर पारिएको छैटौँ अनुसूचीमा अल्पसङ्ख्यकले बहुसङ्ख्यकलाई शासन गर्ने भएपछि नै त्यसको व्यापक विरोध भएको थियो।
28 जनाको इलेक्टेड मेम्बरहरू मध्येमा 10 जना ट्राइबलबाट, 15 जना जेनरलबाट अनि 3 जना सरकारबाट नोमिनेट हुने। अनि त्यस बिचबाट बनिएको एक्जिक्युटिभ काउन्सिल जुन हुन्छ, 6 जनाको एक्जिक्युटिभ काउन्सिलमा 4 जना ट्राइबलबाट हुने र 2 जना जेनरलबाट हुने। र अब 70% जनतालाई चाहिँ 2 जनाले प्रतिनिधि गर्ने अनि 30%लाई चाहिँ 4 जनाले प्रतिनिधि गर्ने गर्दाखेरि यो इलेक्टोरल हिसाबले हेर्दाखेरि पनि नागरिकमाथि न्याय भएन। त यसले गर्दा विरोध गरेको हो।
भाजपाको मेनिफेस्टोको 11 जातलाई जनजातिको मर्यादा दिने र स्थायी राजनीतिक समाधानसित गोरामुमोको छैटौँ अनुसूचीको कुन खाले नाता हो त? पहाडका दल, जनता, विशेषज्ञ, बुद्धिजीवी सबैले घुत्लिन पर्ने ठाउँ यही हो। खासमा भन्नु हो भने लोकसभामा 30 नोभेम्बर 2007 मा ल्याएको छैटौँ अनुसूची अर्थात् धारा 244(2) अनि 247(1) संशोधन बिलको खेसरा अन्तर्गत हिल काउन्सिललाई स्वायत्त जिल्ला परिषद बनाइने विधेयक हो। यो विधेयक पास भएको खण्डमा गोर्खा हिल काउन्सिलका कृषि, शिक्षा, परिवहन लगायत जम्मा 45वटा विषयहरूमा स्वायत्त जिल्ला परिषदले नै विधान बनाउन पाउने अधिकार थियो। तर त्यसमा व्यापक संशय लुकेकोले नै यसको विरोध चुल्यो। अहिले गोरामुमोले दाबी गरिरहेको छैटौँ अनुसूची कुन छैटौँ अनुसूची हो त? विरोध भएर डस्टबिनमा पुगेको त्यही छैटौँ अनुसूची हो कि 11 जातलाई जनजातिको मर्यादा दिएपछि स्थायी राजनैतिक समाधानको रूपमा आउने छैटौँ अनुसूची हो? प्रशासनिक वित्तीय कानुन बनाउने प्रावधान दिएको छैटौँ अनुसूची हो कि पुरानो घिसिङको छैटौँ अनुसूची हो? कुरा गम्भीर छ। कानुन बनाउने अधिकार दिएको छैटौँ अनुसूची हो भने विमल गुरुङलाई पनि फाइदा छ कि? लागेको मुद्दालाई निरस्त गर्ने कानुन बनाउन पो सकिने हो कि? र पो विमल गुरुङ चुपचाप बसेका हुन् कि? के ठेगान, नेताहरू जहिले मुखले एउटा र हातले अर्कै काम गर्दै आइरहेकै छन्। सुषमा स्वराजले प्रतिनिधित्व गरेको स्ट्यान्डिङ कमिटीले सर्वसम्मति नबनिन्जेल थाँतीमा राखेको छैटौँ अनुसूची त्यसबेलाको पञ्चवर्षीय संसदीय विधि समाप्त भए लगत्तै सकिएको छ। अब त स्ट्यान्डिङ कमिटीको रिपोर्टको पनि कुनै अर्थ रहँदैन सायद। सांसद राजु विष्टले मेनिफेस्टोमा छैटौँ अनुसूची नरहेको र गोरामुमोले दाबी गरेको छैटौँ अनुसूची पहाडको लागि मात्र रहेकोले आफू गम्भीर नरहेको त बताइरहेकै छन्।
हामीले सिक्स सेड्युल बीजेपीको मेनिफेस्टोमा लेखेको एजेन्डा या मुद्दा होइन, तर एउटा रिजनल पार्टी जीएनएलएफले हमेसा उनीहरूको सिक्स सेड्युल उनीहरूको एउटा मुद्दा थियो र जुन प्रकारको आज विषय उनीहरूले गर्छन् त्यसको म इज्जत गर्छु, त्यसको म रेस्पेक्ट गर्छु।
तर विष्टको बयान आउने बित्तिकै गोरामुमोले पहाड होइन तराई, डुवर्स र पहाडमा नै छैटौँ अनुसूची लागू गर्नुपर्ने माग गरिरहेको छ। भाजपाले छुट्टै राज्य गठन गर्ला नै भनेर किटान गर्न त सकेन। यस्तोमा छैटौँ अनुसूची नै भाजपाको हिडन एजेन्डा होइन भन्न पनि सकिन्न। परिस्थिति नबनेकोले मात्र आलटाल गरिरहेको हो कि भन्ने शङ्का मजाले गर्न सकिन्छ। पश्चिम बङ्गालमा जुनै पनि दलले सरकार बनाओस्, ऊ छुट्टै राज्य गोर्खाल्यान्ड चाहँदैन। 1951मा काङ्ग्रेसका मुख्यमन्त्री विधान चन्द्र रोयले 94% नेपाली भाषीलाई टुक्राएर लगभग 19% बनाएकै हुन्। सिपिएमले घिसिङको आन्दोलनलाई सिआरपी लगाएर दबाएकै हो। ममता ब्यानर्जीले विभिन्न बोर्डहरू गठन गरेर गोर्खा शक्तिलाई कमजोर पारेकै हो। विमल गुरुङलाई जिटिए थमाएकै हो। जुनै सत्ता आए पनि तपाईँहरू हेर्नुहोस्, उनीहरूको लक्ष्य मूल मुद्दा गोर्खाल्यान्ड दबाउनु नै रहेको इतिहास। यस्तोमा बङ्गालमा अब आउने भनिएको भाजपाको सरकारले कुन आधारमा छुट्टै राज्य गोर्खाल्यान्ड देला त? शीतकालीन संसद सत्र पनि त्यसै गयो। चलिरहेको बजेट सत्रमा पनि सांसद राजु विष्टले मेनिफेस्टोमा उल्लेख गरेको मुद्दाको विधेयक नआउने लगभग स्पष्ट पारिसकेका छन्। विष्टले दुईवटा मुद्दा खुब फारो गरिरहेका छन्। विष्ट र भाजपाले किन यसो गरिरहेको, त्यो त तपाईँले सायद चाल पाइसक्नु भएको छ। स्पष्ट छ, 2021 को विधानसभा चुनाव। यो चुनाव अघि न 11 जातलाई जनजातिको मर्यादा दिइन्छ, न स्थायी राजनीतिक समाधान नै गरिन्छ। तर त्यति बेलासम्म पहाडको मनोविज्ञान खलबल गर्न, स्थिति चलायमान बनाउन कुनै न कुनै चलखेल त हुन नै पर्यो। गोरामुमोको छैटौँ अनुसूची त्यही चलखेल होइन कसरी भन्न सक्छौँ त? यसैबीच 11 जातलाई जनजातिको मर्यादा दिने वा यस्तै कुनै मुद्दाबारे भाजपाले बोलिदियो भने काफी छ। 2021 को चुनावको लागि भोट फकाउन चलखेल हुन बाँकी छ। विमल गुरुङले भाजपाको त्यही आडमा भावनात्मक भिडियो र भोइस क्याम्पेन गर्न बाँकी छ। त्यतिन्जेलसम्म गोरामुमोले सर्वदलीय सहमति बनाउन बाँकी नै छ। तर अहिलेलाई गोरामुमोको छैटौँ अनुसूचीको मुद्दा पहाडको राजनैतिक वैचारिकीलाई व्यस्त राख्न पर्याप्त छ। चुनावपछि सरकार बन्यो नै भने पनि छुट्टै राज्य हुने सम्भावना उस्तै होला। तर गोरामुमोको छैटौँ अनुसूचीलाई राज्य र केन्द्रले दबावपूर्ण लागू गर्न सक्दैन पनि भन्न सकिन्न। त्यही भएर गठबन्धित दल गोरामुमोलाई भाजपाले कुनै हरियो झन्डा देखाएको छैन र गोरामुमोले छैटौँ अनुसूचीको मुद्दा त्यसै उठाएको होइन भनेर त्यसै बसिरहने स्थिति अहिले पटक्कै छैन। आशा गरौँ, कमसेकम आशा गरौँ, भाजपाको कठपुतली बनेका विमल गुरुङ, आरबी राईहरूको यो ममता र हर्कबहादुर छेत्री, विनय तामाङहरूको लुते विरोधले भोलि फेरि अर्को धोका जन्मिने छैन, आशा गरौँ। जनता चनाखो बस्ने बेला भने पक्कै भएको छ। चङ्खो बस्नुहोस्, प्रश्न गर्नुहोस्, केलाउनुहोस् र धारणा बनाउनुहोस्। अहिले भने मलाई बिदा दिनुहोस्। धन्यवाद।